जालो माक्रो। ल, हाम्रो आज फुडी खुर्सानीको के रेस्टुरेन्ट अब क्लोजिङ डाउन, क्लोज भयो है अब
रिसोर्ट रिसोर्ट पाहुनाले आउनु छोरे, बुक गर्ने छोरे, के है।
रिसोर्ट।
अब चाहिँ कहाँ जानु, कहाँ जानु पऱ्यो अब। रिसोर्ट बन्द भएछ, पाहुनाले आउने भयो।
अब सिद्धियो के, ग्यादरिङ पनि सिद्धियो।
खै बुकिङै आयो।
अब यो टेन्ट अब बन्द गरिदिएको क्या, अब सानो लिने हो, हेर्दैछु के है। अब क्लोजिङ क्लोजिङ।
सायद त्यहाँ मासु पऱ्यो होला कि।
ए, मासु पर्नु नपर्नु नि त्यहाँ माकुरा जाली त त्यस्तै हो त्यो। अब त्यो कम्पाउन्डमा के भन्छ, त्यो फेन्समा कति हुन्छ, एक दिन बिरायो भने कस्तो हुन्छ?
है त कि है।
कति हो कति त्यो माखा जाली माकुरा माखा अरे, माकुराको जाली।
कति आउँछ भने कि
मेरो बुढो त हेल्प गर्न आउनु एकछिन एकछिन भनेर त आधा घन्टा लाग्यो। के गरेछ त, पास पुस पो गर्नुभएछ क्या बिचरा।
त्यस्तै पऱ्यो नि त।
अब पुसेर प्याक गर्ने हो क्या। ठुलो छ क्या एकदम गरुङ्गो।
अब प्याकिङ
मेन माथिको कनोबी के भन्छ, कनोबी भन्दो रहेछ है माथिकोलाई होइन, त्यो माथिको उसलाई त्यो हाल्न निकाल्न एकदम गरुङ्गो छ कि बेसरी।
हरेक हुँदैन है, हरेक त केही हुन्न, कहिले के
यो फ्रेम पनि बेसरी फ्रेमै हो कि के भन्छ, बेसरी गरुङ्गो छ क्या।
350 कि 60 पर्नु त हो यहाँ।
तर ठुल्ठुलो ग्यादरिङ हुँदा त मजाले मजा हुने, पानी आउँदाखेरि ठुलो ग्यादरिङ हुँदा त मजाले बलियो कि फेरि।
अँ बताऊ। बलियो
यो त जुगै खान्छ नि। अब सानो टेन्ट हेर्दैछु, अब गार्डनको चेयर हेर्दैछु के।
हो। सानो सिटीको बस्नलाई।
चिटिक्क अब बल्ल घाम ताप्ने दिन आउँछ कि। हो, घाम पनि ताप्नु पाएको छैन, कुर्सी उसै नभएर कि त्यो कुर्सी नै भएको छैन।
ल अब यसो खाना हालिदिनु पऱ्यो।
ल ल, हात दिन्छु, ल ल।
हात चाहियो अब।
कस्तो ठुलो छ यो, कहाँ राख्ने ठाउँ पनि नहुने घाटे। बिचरा मेरो बुढो यति बिजी हुनुहुन्छ। हजुर 8:30 बजे उठ्नुभयो कि 9 बजे अरे?
म 9 बजी उठेँ होला।
9 बजे उठेदेखि यत्तिकै हो, चिया खाँदा मात्रै बस्नुभयो होला है बिहान।
यो थन्काउनु गर्नु अब त्यो
थन्काउनु बिचरा माथि पानी पर्दै यो माथि राखेको थिएँ कि, त्यो सबै निकाल्यो। अब टेन्ट पनि निकाल्यो है। अब त्यो चाहिँ म धुन्छु है बुढो, अब म धोइदिन्छु बरु।
बेला
हजुर यति यो बराबर मिल्यो, यो पनि धुनु पर्ला होइन साबुन लाएर। ल ल, पाइप लिएर आऊँ। ऊ त्यो गाग्री पनि
पाइप धुन पनि हुँदैन,
पाइप लिएर आउँछु म। ल, मेरो बुढो पनि आज बिजी हुनुहुन्छ, हिजोबाट भिडियो कन्टिन्यू गर्दैछु है। ल अब त्यो धुने हो कि, अब म धुन्छु भनेको आफै धुन लाउनु भएको छ। ए
सब उलाएको छ कि।
चिल्लोहरू बार्बिक्यू गर्ने, त्यो धुवाहरू पनि त्यो बाफसँग धुवासँग चिल्लो जाँदो रहेछ कि होइन।
हो त नि, सबै त्यो धुवा चाहिँ जान्छ कि।
यो के मेरो बुढोको हजुरको त फेभरेटै हो कि यो बाह्रमासे फुल कति राम्रो भएको भए, पहिला फुल्दै अलिअलि फुल्दै गरेको ल्याएको थिएँ, सबै झऱ्यो। त्योभन्दा झन् कति राम्रो त्यो झरेर होइन, यो यही बोटकै लास्ट इयरको त मरिगयो नि त।
पहिले पनि मरिगयो, त्यो लास्ट मरिगयो।
यो पनि त अनि अलिअलि फुल भएको सँगै ल्याउनु भएको नि त, दुई चारवटा फुलसँग। अन्त अहिले कस्तो पलाएर कति राम्रो भएको छ, फुलहरू चाहिँ राम्रो भइरहेछ है।
बाह्रमासी फुल
बाह्रमासे हजुर त बाह्रमासे। आज अहिले के फुल भन्नुभयो त्यो बिर्सिएँ कि मलाई फुलको। ए हावा लगाइरहेछ क्या। हेलो नमस्ते है, आज पनि फुडी खुर्सानी भ्लगमा सबैजनालाई स्वागत छ होइन। अनि आज चाहिँ बराबर बिजी नै छ है।
भिरै छ है।
अनि जाडो जाडो छ आज त, घाममा बसे अलि न्यानो हुन्छ, अनि शीतलमा त जाडो जाडो छ। अघि बिहान अलि अघि त बराबरी त्यो टेन्टहरू निकाल्दै गर्दा त जाडो भएर बुढोले त हुडी पनि लाउनु भएको क्या है। म त तोरीको तेल मेरो माइली दिदीले दिनुभएको तोरी तेल है, टिलिक्कै माखा पनि चिप्लिन्छ होला है यहाँ बस्यो भने त है। तोरी तेल अनुहारभरि दलेर नुहाउनु भने त दलेर बसिरहेको क्या। अब भरे 4-5 बजीतिर नुहाउने भनेर आँखा चिलाइराखेको छु, दबाई राखेको छु है। हे फिभर रुगा त यत्तिकै छ, अझै गर्मीमा आइसक्रिम खाने कोक खाने है। आँखा चिलाइरहेको छु, दबाईहरू आयो भने चिलाएको छ मेरो
तिमीलाई थाहा छ यो गीतको, यो फुलको गीतको गीत
नै। लु सुनाइदिइहाल्नु नि त के गीत र।
पहिले मेरो मायाको चिनो बाह्रै मासे फुल टिपी ल्याइदिने भन्ने गीत छ नि,
यो हो त्यस्तो पो हो।
मेरो मायाको चिनो बाह्र मासे फुल टिपी ल्याइदिने यो बाह्र मासे फुल छ नि यो, अनि कहिले चिनो हराउँदैन नि त्यही भएर।
ए बाह्रमासे फुल। मैले टिकटकमा कता कता यो घरभित्रै राख्नु पर्ने, यो जाडो लागेपछि मैले घरभित्रै राख्छु क्या है, बाहिर चाहिँ मर्दो रहेछ कि। लास्ट इयर ल्याउनु भएको नि बाहिर राख्दा मऱ्यो। अहिले यो साल चाहिँ म यो ग्यारेजतिर एकदम चिसो हुन्छ, यता नि मर्दो रहेछ, किनभने मेरो झम्रक्कै मऱ्यो नि त के अरे खुर्सानीको बिउहरू होइन, ए बेर्नाहरू होऱ्यो, यत्रो यत्रो यत्रै भइरहेको थियो नि त राखेको, मऱ्यो। अब यही लिभिङ रुममै, अब लिभिङ रुम त जाडोमा त अब हिटर लगाइराख्छ कि लिभिङ रुममा राख्छु कि। ल मेरो ज्याङ्गरिलो बुढो, ल ल नाउरे चिल्लो छ अरे।
चिरो भएन। यस्तो पुरै यो सबै त्यो बार्बिक्यूको लागेको छ कि पुरै यो चाहिँ भन्छ हेर त खेतमा फेरि त्यो तेल उडेको होला नि त सही।
ल सबै उतेर उडेको के। अनि आज चाहिँ के अब नौलो भ्लग भनेको यही हो। अनि अब नुहाउँछु भरे 5-6 बजीतिर, घाम चर्कै छ, 6 बजीतिर हिँड्दै जान्छु लिडल, मासु छैन होइन। अब बुढो हिजो छुट्टी लिनुभएको, काममा लाग्नुहुन्छ होला है,
ए हिँड्दै जाने अहिले।
हिँड्दै जाने हो, हिँडे छैन। साँच्चै यहाँ नमिता दिदी अस्ति शनिबार आउनुभएको नमिता दिदीको गिफ्ट हो क्या, कहाँ राख्ने होला है यसलाई है। चट्ट अब फ्रेस फ्रेस फुल राखौँ भने दुइटालाई के अरे एउटा बन्चले पनि पुग्दैन होइन, दुई दुई चाहिन्छ, किनेर पनि साध्यै हुन्न, फुल कति महँगो छ, 3 पाउन्ड घटी छैन। अब नक्कली फुल लिएर टक्क कहाँ राख्ने होला। अस्ति त्यो गमला त्यहीँ यहाँ मात्रै भुइँमा राख्नु अटेन, कहाँ राख्ने कहाँ राख्ने भइरहेछ है। अब फुलहरू पनि खोइ आइडिया छैन के, कोही मर्न लाग्यो कि के हो, तर एउटा पनि मरेको छैन, मर्ने छ अहिलेसम्म चाहिँ फुलहरू। अब यो पनि यस्तो भएछ, यसलाई पनि सपोर्ट दिनु परेको छ, खै आइडिया छैन, अब छोरीहरूले गुगलमा हेरेर भन्नु पर्यो। यो साह्रो भने मरिजाने कि ठुलो गमलामा ल्याएर सार्नु मन लाग्छ, मरिजाने के हो के हो। अस्ति फेरि बुढोले यो यस्तै एट्याच भएको भनेर होला नि बिचरा, यो झिकेर राख्नुभएको, अनि कुर्सी यो टेबल यसो तान्दाखेरि भुइँमा ब्राङ्ग झरेर फुट्यो। यो फुल के अरे यो पनि अब लिनु छ फेरि हो, यस्तो फुटेको त राख्नुहुन्न नि त फेरि। यो आजले दिनुभएको यो कसरी जोगाउने होइन। योभन्दा अगाडि नि यस्तै सिसामा मेरो भदिनीले दिएको, पानी धेरै के भयो कि के भयो मरिगयो होइन, अनि फालिदियो। अब यो पनि कसरी जोगाउने हो, कति राम्रो हेर्नु न है। तामा गाग्री अब धुने बेला भइछ, ऊ कालो कालो भएछ आम्मामा। जाँगरिलो मान्छेलाई अब कहिले अब दिन निस्किन्छ त्यसलाई है। भन्दा लेदरको भएर यो कालो के के दलेछ, के के लाग्यो होइन, पुस्नु त्यो लेदर पुस्ने कुरा त दिएछ कि के यो सही झन् झन् 50 पाउन्डको प्राइसको दिएछ। अब लाएर कसरी पुस्ने फेरि छोरीले सोध्नुपर्छ कि फेरि। यो कालो कालो भएछ, पुस्ने बेला भएछ, झन् लेदरकै कपडाको भयो कति हुन्छ यी, यिनीहरू त मैला भएछ है, मैला भएछ सोफा लेदरको। लु यसलाई पुस्ने अर्कै लेदर के हो होला नि, दिन त दिएछ क्या। अब हेरौँ सफा गर्ने।
सानो त्यो उनी खाना पो खरबुजा क्या बाहिर निकालेर खानु
ए खाए खरबुजा, ल ल ल ल
काटेर निकालेर अनि तातोहरू खानु, चिसो त खानु पाइँदैन। ल भयो।
भयो। अब बुढो खरबुजा खाने अरे के होइन, खरबुजा छ कि अस्ति दिदीहरू आउँदाखेरि काटेको नि त शनिबार, आधा चाहिँ काट्यो होइन आधा। अनि अझै के अरे अझै पिस पिस गरेको त थियो, हिजो बेलुका खाएँ मैले होइन। आज सम्झिनीज्यूले पठाइदिएको सेलरोटी अझै छ कि, हिजो बडाबुढी दुइटा खायो, आज मैले त आज खाएन, बुढोले एउटा खानुभयो। अनि आजको हाम्रो नास्ता त यो थियो कि है। चट्ट खरबुजा पनि काट्यो होइन यो बडाबुढीलाई, यो ठुलो मैया अब दिन जान्छु, यो सानो मैला काटेर राखिदिएको, भरे कामबाट आएर खान्छी है। एकछिन तातो अलिक चिसो छ नि त होइन, कति दिन भयो, 3 दिनै भयो क्या, यहाँ राखिदिनु पऱ्यो कि अलिक एकछिन अलिक तातो हुन्छ। अहिले त होइन त मेरो बुढो फेरि सिसा पुस्नु हुन त अघि धुँदाखेरि त्यो सबै छिटा अब पानी छिटा पऱ्यो, फेरि दाग बस्छ नि त हुन त है। चलेको चल्यो, 8:30 बजे उठ्नुभएको हो, ठिकै छ। अहिले कति बज्यो हेर्नु त, ठ्याक्क 12 बजेर 20 ए 25 ए के अरे 35 मिनट गयो होइन। अब काममा जानुहुन्छ होला, 2 बज्छ होला काममा, 2-3 बजे। आज त मङ्गलबार, ढिलो जानुहुन्छ हुन त। त्यहाँ खरबुजा राखेको त फेरि ठ्याक्कै देखिहाल्यो कि, याद आइहाल्यो कि केक होइन। अस्ति आइतबार ज्वाइँको बर्थडे सेलिब्रेसन गरेको केक पनि पठाइदिनु भएछ कि सम्झिनीज्यूले, खाइनु पऱ्यो। लु खाएँ, हिजो खाएको, अस्ति खायो, कस्तो मिठो छ होइन केक चाहिँ मिठो हुने भयो।
मेरो बुढो त भुवन सिंह थापाको र मिन ज्वाइँको त फ्यानै भएछ कि। हिजो मिन ज्वाइँको बिचरा हामीले बराबरी डेली हेर्छौँ कि मिन ज्वाइँको पनि है, भुवन सिंहको पनि हेर्छौँ। हिजो त मिन ज्वाइँको बिचरा है, त्यो बाँदरले मकै सबै खाइदियो, कस्तो नरमाइलो लाग्यो कि बिचरा।
दुःख गरेर है।
कति दुःख गरेर खेतीपाती लाउँछ, बाँदरले त्यस्तो गरिदिने है, रिस पनि उठ्ने, कस्तो माया लाग्यो कि त्यो मिन ज्वाइँ त बिचरा। ए हँसाएको पनि आयो कि। हामीले त के अरे गोरुलाई तिम्रो दिन आएछ अरे, हामीले चाहिँ कुनि के भन्दै हाँसो पनि हँसा पनि हँसाएको थियो है। घाममा बस्यो भने त फेरि शीतल हुने तार त सबै। अब यस्तो क्या यहाँ मेरो बुढो चट्ट लाएर एउटा तार त जोडौँ न, यसो लगाएर यहाँ जोड्नु हो कि टुक्क यहाँ यसरी अड्काइदिनु पऱ्यो। यहाँ पुसेको रुमाल के पखालिदिएको कि। ए यहाँ फेरि यसरी लक त यहाँ हुन्छ कि, फेरि यो लक यसरी लक गरेन भने त फेरि यसरी कि यहाँ यसरी लक गरेन भने फेरि तार त भर्र आउँछ क्या। कति मिटर हो? 3 मिटरको यसरी दुइटा छ है। अझै लुज भयो त ठिकै छ, यसो सुकाइदिनु भनेर कि। यी भुइँमा होस्। टेबलमा राख्दा अस्ति पहिला सुरुको त अलिक ठुलो हावाले पल्टाइदिएको, दिमाग पनि त्यहाँ यहाँ माथि राखेको थिएँ, फेरि जाली उता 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 झारी साँच्चै, यता त होइन माकुराको जाली। अनि यहाँ राखेको त हावा लगाइरहेको छ नि त, दिमाग पनि त्यस्तै पल्टाइदिएँ, सबै पोखेको थिएँ, फेरि अलिअलि छ कि है। यो विचार गर्नु फर्स्ट टाइम ए पुरानो घरमा उता हुँदा पनि जमाएको हावाले सबै पल्टाइदिएर गर्नै पाएन, जम्मा गर्नै पाएन। यो साल त यति भएछ। यो चाहिँ तितो करेला हो कि ल्याएको, अर्को साल त अलिक ठुलो बोरा ल्याएर तितो करेला लोगो त लाउने हो कि। बुढोले कराउँदै थियो कि हिजो त, परेन परेन भनिराख्नु भएको थियो कि, सिमीहरू केही पनि नलाउनु भन्ने थियो कि, लगाइदियो कि। हेर्नु न होइन, अन्त फलेछ नि त, यति फलेछ, यो पनि होइन फुलेछ, त्यहाँ पनि गाडिदिएछु टिटिनटा। यहाँ यस्तो भएछ नि त, यो फलेछ नि त होइन, अर्ग्यानिक कस्तो मिठो हुन्छ नि यो होइन, घिउ सिमी यहाँ छ। यति भए त भइहाल्यो नि, के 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 हो ठिकै त देखेछ। अर्को साल चाहिँ सकेसम्म एउटै होइन, यो सानो सानो सबै अब राखिदिने हो। अनि ऊ त्यो पनि होइन भएन, त्यो त्यत्रो 15 पाउन्ड हालेर, 15 पाउन्ड पनि धेरै हो नि होइन त्यो होइन। त्यो पनि त्यत्तिकै भयो, लसुन पनि राम्रो नहुँदो रहेछ भुइँमा जस्तो होइन। अर्को साल त ऊ त्यो दुइटा ठाउँमा अलिक ठुल्ठुलो गमला, योभन्दा अलिक ठुल्ठुलो गमला ल्याएर काँक्रा कि यहीँको काँक्रा त छाङ्रा लामो चाहिन्न कि, झ्याङ्गिन्न नि त नेपालको जस्तै। दुई तिनवटा काँक्रा, दुई तिनवटा गमलामा यस्तै, अनि फुल साथ सँगसँगै फुल पनि लगाइदिने हो कि के भन्नु न, कराउँदै थियो बुढोले फेरि लगाएर भन्नुभएको थियो हिजो पनि है। यतिको भए त भइहाल्यो नि। ऊ भुवन केसीले, भुवन केसी अरे, भुवन सिंह थापाले साह्रै जिस्काउँदैछ है।
ल ल भुजा सुजा चिउरा सिउरा के अरे चाउचाउ सब मिसाएर
ल मैले फर्स्ट टाइम उहाँलाई सब्सक्राइब गर्दाखेरि 55 हो कि 4500 जति थियो क्या, पहिल्यैबाट हेरेको भर्खर सब्सक्राइब।
है।
अहिले त 2 लाख पुऱ्याउनु पुग्नु लाग्छ उसको सब्सक्राइबर त। आमा यस्तो चल्यो। ओहो मेरो छोरीको 1 बजेर 25 मिनट गयो लन्च के। मेरो बुढो त यहाँ पो बिजी, म त टिङ टिङ घन्टी बजाइ को पार्सल आयो भनेको त मेरो बुढो त बिजी हुनुभयो कि। अब हिँड्दै लिटर जानु लागेको, कुखुराको मासु ल्याउनु छ, अरू त केही छैन। अब हल्का गएपछि त चाहिने सामान त फेरि लिइहाल्छ एक्स्ट्रा त होइन। अब यसो एक्सर्साइज पनि हुन्छ भनेर के हिँड्दै जाने हो। अलिक ठ्याक्क पौने भयो, अहिले त 46 पनि भयो होला, 5:45 भयो। अब हिँड्दै जाने हो कि। कस्तो मजाले घाम लगाइराखेको छ कि है। आम्मा। अन्त ए अझै यो घर त नगयो रहेछ, 6 लाखै हो घर, 5.80 अरे। पार्क त खाली छ त बच्चाहरूको खेल्ने पार्क। ए अझै त्यो क्याम्प त अझै ट्रेन त हटाएको छैन त बाबा, क्याम्पिङ त अझै अब एक महिना हुन लाग्यो क्या है त्यसरी बसेको। सही घामले पोलेछ पछाडिबाट त। कति बजी छ? 6:05 भइछ। लखर लखर हिँडिरहेको छु आफ्नै गतिले।
कति लामो लरी आएको, ट्रक आएको। यो गार्डन फर्निचरहरू 30% अफ है। यो के पोछा के भन्छ यसको, यो कम्पनीको के दुइटा आएको थियो नि त होइन, मेरो छोरीले अनलाइनबाट मगाइदिएको थियो, दुइटा आउँथ्यो एक्स्ट्रा वान पिस आएको थियो। त्यो एक्स्ट्रा भएको बुढोले कुन कुनामा फालिदियो, कुन कुनामा राखिदिनु भयो, नफालिदिनु भयो, खोज्दा खोज्दा भेटाएन कि है, चाहिने के। एउटा यो लिनु पऱ्यो। यो टेफलको हो नि त एयर फ्राई, अहिले पहिला 120, पछि 84 भयो थियो, अहिले त 60 पाउन्ड। कति लिटरको रहेछ? 4.2को। यो छोरीले कुन हो कम्पनी अर्को लिने है भन्दै राखेको थियो है। कति राम्रो सेट है यो ओखल सिलौटो र यो के हो टोक्री होइन, बास्केट। माथि त्यो भित्तामा फोटो फ्रेमहरू के, त्यो फोटो फ्रेम हेर्न जानु पऱ्यो कि, त्यो बोर्डरहरू कालो भएको होइन भित्त। अब कलर मेरो फेरि वालहरूको कलर फेरि सेतो छ नि त, फोटो फ्रेमको त्यो फ्रेम चाहिँ बोर्डरहरू चाहिँ कालोमा खोजेको के। सेल लाग्छ सबै, लाग्छ लाग्छ। रहेनछ भनेको जस्तो। एउटा लिएर हिँड्यो। फुट्यो क्या हो, गाडी आएको छैन हिँड्ने के। 7:30 भयो है, 1 मिनट त 7:30 हुन्न। ओह घाम अझै छ के, घाम त निधारमा आँखामा टक्कै परेछ के। फुल अब सुक्न लाग्यो होइन, अब यो अब सुकेपछि चिन्दैन नि त, चिन्ह लाउनलाई अब यो डोरी बाँध्नुपर्छ, अब टिप्नुपर्छ भोलितिर। यो अब बिउ राख्ने हो कि। यो मेरो हाजरले पनि बिउ राख्नु है भन्नुभएको छ क्या। घर आइपुग्यो है। कति बज्यो? 7 बजेर 40 मिनट गयो भन्दाखेरि कति मिनट, कति घन्टा हिँड्यो म? सवा ए, कति बजी हिँड्यो साँच्चै म? सिक्स होइन, सेभेन, 5:45मा होला, 2 आवर्स। छोरी पनि भेट भयो कि बाटोमा। आया है। अब बुढोको लागि है तरकारी पकाउँदैछु कि, यसको झोल झोल बनाइदिन्छु कि छिपछिप। आलु अनि कोर्गेट होइन, त्यो लाम्चे फर्सी क्या मेरो सम्झिनीज्यूले पठाइदिनु भएको, अनि चिकन लेग। ल बुढोको लागि पनि तरकारी पाक्यो होइन, छिपछिप झोलवाला होइन। अब यो कति त रमाउनुहुन्न, अब खुसी हुन्छ क्या यस्तो ग्रेभी ग्रेभी स्टाइलमा बनाइदियो भने। यहाँ चाहिँ आलु, चिकन लेग अनि के अरे उस कर्गेज, इङ्ग्लिसमा कर्गेज हो कि के अरे, लाम्चे त्यो फर्सी मेरो सम्झिनीज्यूले दिनुभएको के। ल तरकारी पाक्यो, अब रोटी मुछेर रोटी हाल्ने हो, सुक्खा रोटी के। दिउँसो च्याउ चाहिँ खानुभएको थियो नि त बिहान भात, जस्तै दिउँसो हेभी खायो भने बेलुका चाहिँ सुक्खा रोटी खान खोज्नुहुन्छ क्या। अब सुक्खा रोटी हालिदिने हो। म चाहिँ हल्का मेरो सानो मैया भनेको हल्का अब करी हो। ए आलु, त्यही त खाना आऊ भनेको नि त, के के खाने रोजेर खाऊ जाऊ। कुखुराको मासुको क्या मिठो भएर चाहिँ झन् झोल क्या मिठो भएछ, पिरो पिरो है। यो सानो मैयाले त उता ढेँडो कति मिठो हुन्थ्यो होला है गरेँ क्या, अनि पकाइदिउँ भनेको त नाइ गरेँ, डाइटिङमा छ नि त है। ढेँडो खाने झोल भएछ। उता ठुलो मैया फेरि आफ्नै खाना छ, फेरि उता किचनमा बिजी छिन्, भर्खर जिम गरेर आएछ।
Thank you for watching.
9 बज्न लाग्यो।